यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 4 गते, तदनुसार सन् 2026 फेब्रुअरी 16 तारिक सोमबार। दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलिडे, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट। धार्मिक सहिष्णुता र सद्भावलाई समाजको पहिचानका रूपमा मजबुत बनाउनु पर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। दाङको तुलसीपुरमा पत्रकारको नाममा समाचारको धम्की दिएर पैसा असुल्ने प्रयास। दाङका नाकावासीहरूद्वारा सिंचाई सुविधाको माग। टिप्परको ठक्करबाट घाइते भएका तुलसीपुरका सुरेश विश्वकर्माको उपचार खर्च नपाएको परिवारको गुनासो।
20 लाख रुपियाँ तिरेर ल्याउनु पर्ने छ, पैसा बुझा लैजा भन्छ। अनि कहाँबाट ल्याउने मैले पैसा? गाडी धनीले दिनु पर्यो नि। उहाँहरूले मेरो छोरालाई यहाँ झिक्नु पर्छ, 3 दिनभित्र आएन भने मैले चक्का जाम गर्छु, म सडकमा उत्रिन्छु।
र राप्ती शान्ति उद्यानमा आय आर्जनसँगै घोडा संरक्षणको प्रयास। राजनैतिक दललाई निर्वाचन आयोगद्वारा 64 बुँदे निर्देशन। 1 करोड 91 लाख मतपत्र छपाइसकियो।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नायक बुध राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएको छ। यो पत्रिकाले फरक फरक खबर प्रकाशित गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले महाशिवरात्रि पर्वको अवसरमा हिजो शुभकामना सन्देश जारी गर्दै धार्मिक सहिष्णुता, सहअस्तित्व र सद्भावलाई समाजको पहिचानका रूपमा मजबुत बनाउनु पर्ने बताउनु भएको छ। उहाँले धार्मिक आस्थालाई पर्यटनसँग जोडेर प्रदेशको समृद्धिको आधार बनाउन सकिने स्पष्ट दृष्टिकोण समेत प्रस्तुत गर्नुभएको हो। स्वदेश र विदेशमा रहेका नेपालीहरूलाई आह्वान गर्दै उहाँले भगवान शिवको आराधनासँग जोडिएको यस पर्वले आत्मसंयम, सकारात्मक चिन्तन र सदाचारको मार्गमा अघि बढ्न प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। लुम्बिनी प्रदेश सबै धर्म, संस्कृति र आस्थाप्रति समान र सहभाव राख्ने प्रदेश रहेको समेत उहाँले बताउनुभयो। प्रदेश सरकारले धार्मिक सहिष्णुता र सह अस्तित्वको मूल्यलाई संस्थागत गर्दै विभिन्न धर्मसँग सम्बन्धित मठ मन्दिर, विहार र तीर्थस्थलहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनलाई प्राथमिकतामा राख्दै आएको उहाँको भनाइ छ। धार्मिक आस्थालाई पर्यटनसँग जोडेर आन्तरिक र बाह्य धार्मिक पर्यटक आकर्षित गर्ने नीति प्रदेशको दिगो समृद्धिको महत्त्वपूर्ण आधार बन्न सक्ने उहाँको भनाइ छ। लुम्बिनी प्रदेशका धार्मिक र सांस्कृतिक सम्पदालाई एक आपसमा जोड्ने पर्यटन सर्किट विकास गर्ने योजना पनि अघि बढाएको उहाँले बताउनुभयो। यसले रोजगारी सिर्जना, स्थानीय अर्थतन्त्रको चलायमानता र प्रदेशको समग्र विकासमा टेवा पुग्ने विश्वास व्यक्त गरिएको छ। धार्मिक पर्यटन संस्कृति संरक्षणसँगै समृद्धिको ढोका खोल्ने प्रभावकारी माध्यम बन्न सक्ने उहाँको भनाइ छ। आधुनिकताको प्रभावसँगै चाडपर्व मनाउने शैली परिवर्तन हुँदै गएको उल्लेख गर्दै उहाँले आधुनिकताको नाममा हुने विकृति र विसङ्गतिलाई निरुत्साहित गर्न सबैको साझा जिम्मेवारी हुनुपर्ने बताउनु भएको छ। नेपाली संस्कृति, परम्परा र चाडपर्वले आपसी एकता, सद्भाव र पहिचानलाई बलियो बनाउँदै आएको उल्लेख गर्दै उहाँले तिनको मौलिकता जोगाउँदै भावी पुस्तासम्म हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभएको छ। यसैबीच महाशिवरात्रि पर्वको अवसरमा हिजो पाण्डवेश्वर मन्दिर धारापानीमा गत वर्षभन्दा यस वर्ष धेरैजनाले मेला अवलोकन र पूजापाठ गरेका छन्। यस वर्ष 3 लाख बढीले मेला अवलोकन गरेको पाण्डवेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष गणेश कुमार अधिकारीले जानकारी दिनुभएको छ। महाशिवरात्रि र सेना दिवसका अवसरमा शिव पूजनको अस्त्रको रूपमा मन्दिर परिसरमा रहेको त्रिशूलमा आइतबार बिहान नेपाली सेनाले सलामी दिएको थियो। अहिले एकदम राम्रो भयो, दिनभर जसो धेरै लाइन रूपले पूजापाठ चलेको थियो, अध्यक्ष अधिकारीले भन्नुभयो। सुरक्षाका लागि पाण्डवेश्वर मन्दिरसम्म ठाउँ ठाउँमा जनपद प्रहरी र ट्राफिक प्रहरी खटिएका थिए। लावा लस्कर दोहोरो सवारी साधन समेत चलिरहेका थिए। बबई खोला पुलदेखि मन्दिर र पूर्वतर्फ मन्दिरदेखि बबई नदीसम्म मानिसहरूको घोइचो रहेको थियो। यसैबीच महाशिवरात्रिको अवसरमा पाण्डवेश्वर महादेव मन्दिर घोराई 5 धारापानी मन्दिरमा महिला मानवाधिकार रक्षकहरूको सञ्जालले हिजो मनोविमर्श तथा प्राथमिक स्वास्थ्य उपचार कक्ष सञ्चालन गरेको छ। घोराई महानगरपालिकाको जनस्वास्थ्य प्रवर्धन शाखाको समन्वयमा मेला स्थलमा सेवा सञ्चालन गरिएको बताइएको छ। यसैबीच स्कन्द पुराणको 10औं अध्यायको वर्णन भएको सल्यानको छत्रेश्वरी सतीपीठमा पनि हिजो बिहानैदेखि दर्शनार्थीहरूले पूजापाठ गरेका छन्। हरेक वर्ष जस्तै यस वर्षको महाशिवरात्रिको अवसरमा पनि हिजो त्यहाँ मेला लागेको थियो। छत्रेश्वरी गाउँपालिका 6 स्थित छत्रेश्वरी मन्दिरसँगै छाया ढुङ्गा, पिचासेश्वर मन्दिर, शङ्ख पार्क, लान्ती स्थित 108 शिवलिङ्ग, राप्ती राजमार्गमा रहेको मराठा चौर शिव मूर्ति लगायतका ठाउँमा पूजा अर्चना भएको छ। सल्यानका विभिन्न स्थानसँगै दाङ, रोल्पा, बाँके, बर्दिया, रुकुम, सुर्खेत लगायतका जिल्लाबाट समेत मानिसहरू मन्दिरको दर्शनका लागि पुग्ने गरेका थिए। धार्मिक पर्यटनका लागि एक सुन्दर गन्तव्य स्थल बनेको छत्रेश्वरी मन्दिर सदरमुकाम सल्यानको खलङ्गादेखि पूर्वतिर 23 किलोमिटर र राप्ती राजमार्गको नजिकै शङ्खमूलबाट 4 किलोमिटरको दूरीमा रहेको छ। त्यहाँ पुग्न फराकिलो सडकको सुविधा छ भने प्राकृतिक दृश्यावलोकन गर्दै मन्दिरसम्म आउजाउ गर्न विभिन्न सुविधासहित पर्यटकीय पदमार्ग समेत निर्माण गरिएको छ। छत्रेश्वरी देवीको मन्दिर नेपालका शक्तिपीठ मध्ये बलि नचढाइने एक मात्रै शक्तिपीठ हो। छत्रेश्वरीमा सर्वप्रथम अष्ट भैरवले पूजा आराधना गरेकाले कुनै पनि अवसरमा बलि चढ्दैन। सत्ययुगको ऐतिहासिक सन्दर्भसँग जोडिएको छत्रेश्वरी मन्दिर सती देवीको शक्तिपीठको रूपमा चिनिन्छ। जनविश्वास अनुसार भगवान शिवले सती देवीको मृत शरीर बोकी विश्व यात्रा गर्ने क्रममा यसै स्थानमा सती देवीको शरीरको शेष अङ्ग खसेको थियो। सोही ऐतिहासिक मान्यता अनुसार उक्त स्थान शक्तिपीठको रूपमा पूजनीय रहँदै आएको बताइएको छ। दाङको घोराही तुलसीपुर सडकमा टिप्परको ठक्करबाट घाइते भएका सुरेश विश्वकर्माको उपचार खर्च नपाएको परिवारका सदस्यले बताएका छन्। सुरेश विश्वकर्मालाई न्याय दिनुपर्ने मागसहित उनीहरूले तुलसीपुरमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी समेत गराएका छन्। गत भदौ 23 गते सुरेशलाई टिप्परले ठक्कर दिएपछि उहाँको अवस्था अहिले गम्भीर बनेको छ। दुर्घटनापछि उहाँको अहिले भारतको लखनौमा उपचार भइरहेको छ। अहिले उपचारमा लागेको पैसा नहुँदा छोरालाई नेपाल ल्याउन नसकिएको उहाँका बुवा वीरबहादुर विकले बताउनुभयो। दुर्घटनामा सुरेश विश्वकर्माको खुट्टा र हातमा गम्भीर चोट लागेको छ। हाल उहाँको अवस्था जटिल रहेको र निरन्तर उपचारको आवश्यक रहेको उहाँले बताउनुभयो। आर्थिक अभावका कारण उपचारमा समस्या भइरहेको बताउँदै उहाँले प्रशासनले गाडी धनीलाई 3 दिनभित्र सम्पर्कमा ल्याएर उपचार खर्च उपलब्ध नगराए सडकमा उत्रिने चेतावनी दिनुभयो।
जसरी भए नि थप उपचार गरिदिनुहोस् भएन। धेरै रिक्वेस्ट गरेँ उहाँलाई, हुन्छ हुन्छ आज आज भोलि भोलि गर्दा 1 महिना 1.5 महिना भइसक्यो सर, अहिलेसम्म उहाँले गरिदिनु भएको छैन। मैले 3 दिनभित्र अल्टिमेटम दिन्छु, त्यो भित्र उहाँले मेरो छोरालाई यहाँ झिक्नु पर्छ, नतरी मैले 3 दिनभित्र आएन भने मैले चक्का जाम गर्छु, म सडकमा उत्रिन्छु, सडकमा जे हुन्छ छोरो मर्छ भने म मरे पनि केही हुनेवाला छैन, सब मेरो सक्यो।
अहिले छोराको अवस्था कस्तो छ? स्वास्थ्य अवस्था?
अहिले अवस्था खुट्टालाई त ठिक ठिकै छ, अब हातको अपरेसन छ, अब हातको अपरेसन दुई पैसा तिर्नु बाँकी छ, अझै बाँकी छ उपचार पनि।
उपचार भइसक्यो, त्यहाँ पैसा तिर्न बाँकी हो।
नेपाल ल्याएर उपचार गर्न सम्भव छ हातको?
सम्भव छ।
अहिलेसम्म कति खर्च लाग्यो?
खर्च डाक्टरले भने अनुसार 19 लाख कतिको बिल दिएको थियो। अनि त्यो पेको लागि उहाँहरूले आनेकाने गरिरहनु भएको छ, उहाँहरूले ल्याइदिने वातावरण गर्नु भएको छैन। 13 लाख भारू भनेर उसले भनेको छ, 2 लाख रुपियाँ डिस्काउन्ट भनेको छ, अब 11 लाख समथिङ 20 लाख रुपियाँ तिरेर ल्याउनु पर्ने छ।
हस्पिटलमा हुनुहुन्छ बाहिर हुनुहुन्छ?
हस्पिटलमै छ। उसले भन्छ पैसा बुझा लैजा भन्छ, अनि कहाँबाट ल्याउने मैले पैसा?
उपचार भइरहेको छ कि रोकिया छ?
गाडी धनीले दिनु पर्यो नि, जिम्मेवारी गाडी धनी हो, गाडी धनीलाई सिडिओ साहबले लिएर उसलाई जसरी भए झिकाउनु पर्यो।
गाडी धनीसँग तपाईँको समन्वय सम्पर्क केही भएको छ कि छैन?
भ्या छैन सर, पहिला भ्या थियो, अहिले भ्या छैन। गाडी धनीसँग सम्पर्क किन गराउन सक्नु भएन?
गाडी धनीको अनुपस्थितिमा किन छलफलमा काज गर्नुभयो तपाईँले? उहाँलाई बोलाउनुपर्छ भन्नु भएन?
त्यही त सर, अब हामीहरू उहीँ उतै व्यस्त भइयो।
यसैबीच हामीले जिल्ला प्रशासन कार्यालय दाङका प्रमुख जिल्ला अधिकारी सिडिओ विश्वप्रकाश अर्याललाई सुरेश विश्वकर्मालाई उपचार खर्च दिलाउन प्रशासनले भूमिका नखेल्नुको कारण के हो भनेर सोधेका छौँ।
औषधि उपचार खर्च दिलाइदिने भन्ने त जिल्ला प्रशासन कार्यालयबाटै हो। पहिला उनीहरू आफै दुई पक्ष चाहिँ भएर उपचार पहिला केही सर्टेन एमाउन्ट लिएर उपचार गर्न जानुभएको रहेछ। पछि उपचारको क्रममा चाहिँ लामो समय लाग्यो, उपचार खर्च पनि बढी भयो, त्यसपछि समाज धनी चाहिँ सम्पर्क पनि छैन। अनि बिचमा चाहिँ अलिअलि पैसा दिलाइदियो भने हामी चाहिँ डिस्चार्ज गरेर ल्याउँछौँ र नेपालमा उपचार गराउँछौँ भन्ने कुरा भएको थियो। अनि उहाँहरू चाहिँ त्यसपछि त्यो डिस्चार्ज पनि भएन, के के भयो समस्या भयो, त्यसै उपचार खर्च बढ्दै गयो। ल अब दिलाइदिनु पऱ्यो पैसा भन्ने चाहिँ भन्नुहुन्छ। अब कानुनी रूपमा चाहिँ अब चाहिँ यहाँ उसलाई म्याद तामेल भएको छ, सरकारी वकिलले उपचार खर्च दिलाइदिने भनेर यहाँ चाहिँ अभियोग पत्रसहित आएको छ। अनि हामीले चाहिँ उसलाई म्याद तामेल गरेका छौँ, प्रहरीले तामेल गरेर पठाएको छ। म्यादभित्र अब हाजिर हुन आउला, आइसकेपछि कानुनी प्रक्रियामा अगाडि बढाउने कुरा हुन्छ।
खासमा यो घाइते भइसकेपछि उपचार गर्नुपर्ने दायित्व कसको हो? खास गर्नुपर्ने कसले हो?
अब यस्तो छ, कानुनमा त बिमा गर्ने व्यवस्था छ, 3 लाखसम्मको बिमा गर्ने, कुरुवालाई चाहिँ 30 दिनसम्मको दिनको 500 दरले चाहिँ कुरुवा खर्च उपलब्ध गराउने भन्ने छ कानुनमा व्यवस्था। तर यो खास गरी दुई पक्ष सहमतिबाटै चाहिँ हुने विषय हो।
भनेपछि उहाँको त त्योभन्दा धेरै नै पैसा लागिसकेको भन्ने कुरा गर्नुहुन्छ र अस्पतालमा अहिले चाहिँ उपचार पनि आधा जति भएको छ, अझै हातको अपरेसन गर्न बाँकी छ, खुट्टाको चाहिँ भएको छ, तर पनि त्यहाँ 13 लाख रुपियाँ चाहिँ भारू पैसा चाहिँ त्यहाँ बुझाउनु पर्ने भएको हुनाले अस्पतालमै बन्द जस्तो भएर बसिरहेको छ भन्नुहुन्छ नि। अब यसलाई कसरी सहजीकरण गर्न सकिन्छ त?
कसरी सहज गर्दा मैले पनि त्यो सम्बन्धित पक्षहरूसित चाहिँ निर्माण व्यवसायीहरूसित पनि कुरा गरिरहेको छु यस विषयमा, अनि यहाँ समाजसेवीहरूसित पनि कुरा गरिरहेको छु। अब उसलाई चाहिँ जसरी पनि अब डिस्चार्ज गरेर ल्याउने वातावरण बनाउनु पऱ्यो। त्यसपछि अब त्यो म्यादभित्र आउने कुरा ऊ आइसकेपछि कानुन अगाडि बढ्ने कुराहरू बढ्छन् नै, त्योभन्दा अगाडि चाहिँ डिस्चार्ज गरेर ल्याउन सकिने अवस्था भयो भने त्यसको लागि प्रयास गरेको। उहाँ निर्माण व्यवसायीका साथीहरूले हामी सम्बन्धित व्यक्ति चाहिँ सम्पर्कमा छैन, इन्डियातिर गएको छ, अरू हामी महासङ्घको तर्फबाट के हुन्छ अहिले सहयोग जुटाएर चाहिँ हामी गर्छौँ भन्ने कुरा गर्नुभएको थियो मसित 3-4 दिन अगाडि।
अब उहाँलाई चाहिँ उपचारबाट चाहिँ त्यहाँबाट डिस्चार्ज गरेर नेपाल ल्याउन सक्ने अवस्था छ कि छैन, सम्भावना छ कि छैन, के देख्नुहुन्छ तपाईँले?
अब ल्याउने सम्भावना त नहुने कुरै भएन नि।
यो खास कसले चाहेपछि ल्याउन सकिन्छ?
अब यसमा दुई पक्ष भयो कि, एउटा घाइतेको परिवार भयो, अर्को चाहिँ सवारी धनी भयो। अब उहाँहरूको सहमतिमा गर्ने उपचार गर्न कसरी लैजानु भएको थियो इन्डिया, के थियो त्यो कुरा मसित खुल्न आएको छैन। इन्डिया नै लानुपर्ने केस हो कि होइन, के हो ती कुराहरू त मैले थाहा छैन। अब उहाँहरू पक्ष एक पक्ष नै आएको छैन, सम्पर्कमै आएको छैन त अनि मैले कसरी भन्ने कुराहरू कुन
दुई पक्ष उपस्थित नभएर कसरी कागज भयो त? प्रशासनमा कागज भएको छ भन्दै हुनुहुन्थ्यो उहाँहरू।
प्रशासन होइन, प्रहरीले चाहिँ कागज गराएको त्यति बेला चाहिँ त्यो उहाँको त्यति बेला चाहिँ घाइतेको परिवारका कुनै चाहिँ सदस्यहरू भनौँ न, सदस्यहरू बसेर अरू समाजसेवीहरू पनि हुनुहुन्थ्यो, निर्माण व्यवसायको तर्फबाट पनि को को बस्नु भएको थियो प्रहरीको रोबरमा। अब त्यो अहिले उपचार खर्च बाबतको थप पहिला कति दिएको थियो, त्यसमा थप दिने भनेर चाहिँ त्यति बेला गरेको थियो जस्तो लाग्छ मलाई। त्यो कागज चाहिँ प्रहरीका छ कि कता छ?
अब हजुरको तर्फबाट के हुन्छ? अब के गर्ने तयारी गर्नु भएको छ? यसलाई कसरी चाहिँ समाधान गर्ने? उहाँ कति दिन त्यहाँ बस्नुपर्ने अझै थाहा छैन।
कानुनले जे भन्छ त्यही हुन्छ नि, कानुनभन्दा बाहिर केही गर्न सकिन्छ र कानुन राज्यमा? मैले त आफ्नो तर्फबाट चाहिँ पहल गरेको छु। म त्यो मानवीय विषय पनि हो, मानवीय संवेदनशीलको विषय हो, यसलाई पहल गरौँ। तपाईँले चाहिँ अब यसरी चाहिँ राख्न हुँदैन, अब सहयोग गरौँ। अब उहाँको आर्थिक अवस्था पनि सम्पन्नता छैन भन्ने बुझाएको छु मैले। त्यो हुँदाखेरिमा अब त्यो हिसाबले पनि हेर्नुपर्छ तपाईँले भनेर मैले चाहिँ अनुरोध गरिरहेको छु सबै पक्षलाई। सम्बन्धित सवारी धनी चाहिँ सम्पर्कमा छैन।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
कुनै समय थियो मानिसको यात्रा, व्यापार अनि युद्ध सबैमा अपरिहार्य साथी थियो घोडा। गाउँका बाटोमा बिहानको कुहिरोसँगै घोडाको टापका आवाज मिसिन्थ्यो। यात्रुहरूका सपना, किसानका भारी तथा सन्देश बोकेका पत्र सबै घोडाको पिठ्यूमा चढेर गन्तव्यमा पुग्थे। घोडा केवल सवारी साधन मात्रै थिएन, मानिसको सुख दुःखको साक्षी पनि थियो। प्रविधिको तीव्र विकाससँगै थकित मानिसलाई गन्तव्यसम्म पुर्याउने घोडाको स्थान मोटरसाइकल, गाडी र अन्य आधुनिक सवारी साधनले लिएका छन्। तर घोडाप्रति मानिसको आत्मीय सम्बन्ध भने अझै हराएको छैन। बरु संरक्षणको नयाँ बहससँगै फेरि स्मरणमा आउन थालेको छ। घोडा केवल सवारी साधन मात्रै होइन, विश्वास र साहसको प्रतीक पनि हो। नेपाली लोककथादेखि वीरगाथासम्म घोडाले मानिसको सङ्घर्ष र यात्रामा साथ दिएको छ। तर पछिल्लो समय गाउँ सहरमा घोडा देख्नै मुस्किल हुन थालेको छ। नयाँ पुस्ताले घोडालाई प्रत्यक्ष भन्दा बढी मोबाइलको पर्दा, फिल्म र फोटोमा मात्रै देख्न पाउने परिस्थितिमा दाङको तुलसीपुर 7 रहेको राप्ती शान्ति उद्यान एउटा उदाहरणीय स्थल बनेको छ। 3 वर्षदेखि उद्यानमा राखिएको एउटा घोडाले उद्यानमा पुग्ने पर्यटकहरूलाई मनोरञ्जन गराएको छ भने घोडा संरक्षणको प्रयासलाई पनि जीवन्त बनाएको छ। समाजमा बिस्तारै लोप हुँदै जान थालेको घोडा संरक्षण गरी पर्यटकहरूको आकर्षण बढाउन घोड सवारीलाई पनि प्राथमिकता दिएको उद्यानका अध्यक्ष सुधीर केसीले बताउनु भएको छ। हिजो शिवरात्रिको दिन भएकाले विद्यालयहरू बिदा थिए, जसले गर्दा उद्यानमा पुग्नेहरू अधिकांश बालबालिका र उनका अभिभावकहरू थिए। उद्यान पुग्ने धेरैजसो बालबालिका र अभिभावकको पहिलो रोजाई घोड सवारी नै थियो भने कतिपयका लागि यो पहिलो अनुभव पनि थियो। हरेक दिन जसो देखिने दृश्य हिजो पनि देखियो। घोडाको पिठ्यूमा बसेर वरिपरि घुम्दा उनीहरूको अनुहारमा देखिने उत्साह र डर मिसिएको मुस्कानले वातावरण रमाइलो बनाइरहेको थियो। घोडालाई छोएर महसुस गरेर सवारी गर्ने अवसर पाउँदा निकै रमाइलो महसुस भएको आइतबार परिवारसँगै उद्यान पुगेका दङ्गीशरण गाउँपालिका 5 का रमेश चौधरीले बताउनुभयो। घोडा सवारी गराउँदै आएका जागेश्वर शर्मा र भक्तिराम प्राजुलीका लागि यो केवल पेसा मात्रै नभई भावनात्मक सम्बन्ध र जिम्मेवारी पनि बनेको छ। उहाँहरूले घोडाको हेरचाह, खानपान र स्वास्थ्यमा विशेष ध्यान दिँदै आउनु भएको छ। घोडालाई मासिक दाना पानीमा मात्रै 25,000 रुपियाँ खर्च गर्दै आएको उहाँले बताउनु भएको छ। खर्च भए पनि सन्तोषजनक रूपमा आम्दानी पनि भएको बताइएको छ। त्योभन्दा ठूलो कुरा विभिन्न ठाउँबाट आएका मानिसहरूसँग चिनजान हुन्छ, धेरै ठाउँको बारेमा जानकारी लिन पाइन्छ, मान्छेहरू आउँछन्, थोरै रकममा पनि घोडसवारी गरेर खुसी हुँदै जान्छन्, रमाइलो लाग्छ, उहाँले भन्नुभयो। बिहान दानापानी गरिसकेपछि उहाँहरू घोडा लिएर 10 बजे उद्यान पुग्नुहुन्छ र दिनभरि आउने पर्यटकहरूलाई घोडा सवारी गराउनुहुन्छ। तर आम्दानीको भने ठेगान हुँदैन। दैनिक 1000 देखि 18,000 रुपियाँसम्म आम्दानी हुने गरेको उहाँहरूको भनाइ छ। यसले उहाँहरूलाई प्रत्यक्ष रोजगारी मात्रै दिएको छैन, घोडा पालनप्रति सम्मान र भावना पनि देखाएको छ। उद्यानमा घोड सवारी आय आर्जनसँगै घोडा संरक्षणको प्रयास, एकराज भण्डारीले लेखेको खबर आजको नयाँ एकबुध राष्ट्रिय दैनिकमा छापिएको छ। दाङको तुलसीपुरमा पत्रकारको नाममा पत्रकार आचार संहिता विपरीतका गतिविधि भएको पाइएको छ। अस्थायी प्रहरी चौकी गोटीखोलाको कार्यक्षेत्रभित्र पर्ने गोटीखोला लगायतका स्थानमा पुगेका केही सञ्चारकर्मीहरूले समाचार प्रकाशित गर्ने धम्की दिँदै प्रहरीसँग पैसाको बार्गेनिङ गरेको तथ्य बाहिरिएको हो। सीएनटी प्रेस नामको अनलाइनका सागर सुवेदी, सोही अनलाइनका रिपोर्टर तथा मिक्स खबरका किरण लामिछाने र तीखो संचारका राजेश गौतमले खोलाबाट ढुङ्गा उत्खनन भइरहेको विषयमा समाचार बनाउने भन्दै प्रहरीसँग पैसाको माग गरेको पाइएको छ। उनीहरूले प्रहरीको मिलेमतोमा ढुङ्गा उठाइएको भनेर समाचार प्रकाशन गर्ने धम्की दिँदै आएका थिए। यो घटनाले पत्रकारिताको नाममा अराजक गतिविधि बढ्दै गएको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। पत्रकारको हैसियत देखाएर नागरिक र प्रहरीलाई त्रसित बनाई समाचार प्रकाशित गर्ने धम्की दिएर असुली धन्दा चलाउनु गलत अभ्यास भएको बताइएको छ। यसले निष्पक्ष पत्रकारिता गरिरहेका पत्रकारको छविमा समेत असर पर्ने भन्दै दोषीमाथि कारबाही हुनुपर्ने आवाज उठ्न थालेको छ। सरकारवालाहरूले पत्रकारिताको मर्यादा कायम राख्न यस्ता घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका हुन्। घटनाको सुरुवातमा सीएनटी प्रेसका सागर सुवेदीले स्थानीय सञ्चारकर्मी शङ्कर भूषाललाई फोन गरी गोटीखोला प्रहरीसँग 20,000 रुपियाँ मागिदिन आग्रह गरेका थिए, तर भूषालले उक्त विषयमा आफूलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिएको बताउनु भएको छ। त्यसपछि उक्त टिमले विभिन्न व्यक्तिहरू मार्फत गोतीखोला प्रहरीसँग पैसा मागिदिन भन्दै दबाब दिएको र पैसा नदिए समाचार हाल्ने धम्की दिएको बताइएको छ। उनीहरूले छोटो भिडियो र स्ट्याटस सार्वजनिक गर्दै पूरा समाचार आउँदैछ भन्दै दबाब समेत सिर्जना गर्दै आएका थिए। हप्ता दिनसम्म प्रहरी समक्ष पैसा मागिदिन विभिन्न माध्यमबाट दबाब दिएको र अन्तत रकम नपाएपछि तथ्यहीन भिडियो सार्वजनिक गरी चरित्र हत्या गर्ने प्रयास गरेको अस्थायी प्रहरी पोस्ट गोटीखोलाका इन्चार्ज बालकृष्ण खड्काले बताउनुभयो। आफू चौकीमा नभएको बेला खोलामा ट्र्याक्टर प्रवेश गरेको सूचना प्राप्त भएको र तुरुन्तै प्रहरी टोलीलाई खबर गरे पनि प्रहरी पुग्नु अघि नै ट्र्याक्टर भागिसकेकाले फेला पार्न नसकिएको उहाँले बताउनुभयो। सोही विषयलाई लिएर सुवेदीले विभिन्न व्यक्ति मार्फत आफूसँग पैसा मागेको र आफूले गलत काम नगरेकाले रकम दिन अस्वीकार गरेपछि आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले समाचार सार्वजनिक गरिएको उहाँको भनाइ छ। यस विषयमा सागर सुवेदी सहितको टिमले प्रहरीसँग पैसा मागिदिन अनुरोध गरेको अडियो समेत सार्वजनिक भएको छ। यस विषयमा आवश्यक छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने आवाज उठ्न थालेको छ। राजपुर गाउँपालिका 1 पटौली नाका निवासी हेमराज गिरी अहिले टुक्कीको उज्यालोमा बस्नु पर्दैन। नाकामा बिजुली बत्ती पुगेपछि गिरीको घर उज्यालिएको छ। वर्षौंसम्म पनि यहाँ बिजुली पुगेको थिएन। अर्काको देश भारतमा बनेको उज्यालो हेर्दै रात बिताउने पटौली नाकाका स्थानीय अहिले आफ्नै घरमा बिजुलीको उज्यालो पुगेपछि खुसी भएका छन्। एक न एक दिन नाकामा पनि बिजुली आइपुग्छ भनेर आशामा थियौं, अहिले गाउँ बस्ती सबैमा उज्यालो छाएको छ, उहाँले भन्नुभयो। कुटानी पिसानी गर्न, सिँचाइका लागि पानी तान्न समेत बिजुलीले काम गरेको छ। आर्थिक वर्ष 2079-80 बिजुली विस्तारको योजना बनेको थियो, तर काम हुन सकेको थिएन। राजपुर गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सूर्य प्रसाद चौधरीका अनुसार निरन्तरको पहल र नेतृत्वबाट नाकामा बिजुली पुगेको हो। कौराहा, गुरुङ, सुकौली, सिरिया, पटौली र बरुवा नाकामा बिजुली बत्ती पुगिसकेको छ। सुरुमा 22 घरको बसोबास रहेको गुरुङ नाकामा बिजुली पुगेको थियो। अहिले 222 घर परिवार लाभान्वित भएका छन्। बिजुली बले पनि अब सिँचाइको आवश्यकता रहेको उनीहरूको भनाइरहेको छ। र अहिले नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले गण्डकी प्रदेशमा साधारणतया बादल लागेको छ भने देशका पहाडी र हिमाली भूभागमा आंशिक बादल लागेको तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको बताइएको छ। गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपात भइरहेको छ। सोमबार तराईका भूभागमा केही स्थानहरूमा मध्याह्नसम्म हुस्सु कुहिरो रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।